ल केटा हो, हामी कहाँबाट हिँड्दैछौँ ल भनौँ त।
पोखरा मियापाटन पाली कटेजबाट।
ल मियापाटन पाली कटेजबाट ल हामी हिँड्दै।
ल रेनकोट लगाइयो। अब रेनकोट लाएर चाहिँ हामी तिनजना दाजुभाइ मिलेर सर हिँडियो।
पोखरामा
हामी यो पाली कटेजबाट मुभमेन्ट सुरु।
हो यो बोलेकै हाल्नुपर्छ है त सबै भिडियोहरू।
आज पोखरामा कुन कुन ठाउँमा के के घटना घटिरहेछ त नि यो वर्षाले गर्दा, त्यसको बारेमा चाहिँ आज सानो भिडियो बनाउने कोसिस गर्दैछौँ।
पोखरामा के के
अब हाम्रो यात्रा सुरु।
ल रामघाटको असर के छ? बर्खा।
वर्षामा त्यति धेरै असर चाहिँ नगरेको रहेछ रामघाटले चाहिँ, तर पानी छेकिएर चाहिँ यो ताल चाहिँ बन्ने सुरुवात भइरहेको छ। यही हिसाबले 2 दिन जति पानी पऱ्यो भने चाहिँ सबै डुबान हुन्छ।
हजुर।
देवतालको विजय
ल यहाँ पानी यतिसम्म आएको रहेछ। हल्लनचोक गइयो अनि त्यसपछि तालबाराईमा पनि गएर चाहिँ हाम्रो फेवातालको चाहिँ स्थिति हेरियो। पानी परिरहेछ, यी रेनकोट लगाइराखिएको छ। हामी तिनजना भएर हिँडिया छ। अहिले ड्याम आइएछ, फेवा ड्याम। इन्ट्रेस्टिङ कुरा, यहाँ पानी चाहिँ एकदम पावरले बगेको छ भनेपछि ड्याम खुलेको छ। आज हामी ड्याम खुलेको पनि हेर्छौँ, उतापट्टि गएर पानीको प्रेसर सबै हेर्छौँ आज, होइन?
प्रेसर चाहिँ धेरै छ।
यसरी पानी बगेको चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ। फेवातालको पानी नदी जसरी बगिरहेको छ।
होइन, कतिवटा ढोका खोलिएछ कुन्नी आज, यहाँ त देखिन्छ र।
यहाँबाट चाहिँ
यो पुनः ड्याम,
फेवातालको ड्याम
पानीको प्रेसर यसरी हेर्नु ल। यो ड्याममा कहिले पनि यसरी बग्थेन, आज भनेपछि दुई तिनवटै ढोका खोलिएछ होला, पुरै नखोलिए नि, थोर थोरै खोलिएछ जस्तो देखियो।
पानी मजासँग बगेको छ। देखेको बाबुले यसरी पानी बगेको कहिले फेवाताल?
यस्तो चाहिँ अहिलेसम्म मैले देखेको थिएन होइन। मान्छेहरू चाहिँ फिसिङ नै गर्दैछन् यहाँ सबै मान्छेहरू।
यो बेला त फिसिङ माछा पनि सही पर्छ होला हौ,
यो बेलामा
होइन?
हामीले एउटा फिसिङ रोड लिएर आउनु पर्ने रहेछ है।
आज अलि भ्याइन्थेन हौ।
सचिन दाइसिन थियो नि है फिसिङ रोड है,
छ।
लिएर आउनु पर्ने रहेछ कि मेरो चाहिँ अरू ठाउँमा कहीँ देखेको भए।
पानी झरेको
ल हो, बाँध खुलेको हुनाले चाहिँ यहाँ धेरै इम्प्याक्ट चाहिँ देखिया छैन है।
हाम्रो कोसिस छ पोखराको सबै ठाउँहरू देखाउने।
तालको लेभल सुस्तो सुस्तो घट्दैछ।
बाँस
त्यो रोपाइबारीमा पनि यस्तो अलिअलि हान्ने।
आनन्द। अहिले के यो दम्सी गाउँमा
दम्सी गाउँमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। मोटरसाइकल तथा स्कुटर प्रवेश निषेध। झोलुङ्गे पुल
ल पानी पनि बन्द भयो।
हामी चाहिँ झुलुङ्गे पुल चढ्नलाई
अब आनन्दसित पुल गर्दै चिप्लो रहेछ यार।
दुम्सी गाउँ रे होइन त्यहाँ। एकचोटि दुम्सी गाउँको नजारा हेर्नु पर्यो।
हामी अब दुम्सी गाउँ छिर्दैछौँ।
ल हाम्रो फर्स्ट भ्यू।
र
ल जाउँ।
दुम्सी गाउँमा चाहिँ यस्तो छ।
पुल त साह्रै ठुलो छ। अब यहीँको मान्छे होला, यहीँको बासिन्दा। यहीँको बासिन्दा त बिचरा आउन नि पर्यो नि,
ए हाल्दै यो गाउँ के हो, यो गाउँको बारेमा भनिदिनु होइन।
केही थाहा छैन।
हामी चाहिँ फर्स्ट टाइम दुम्सी गाउँमा।
पोखराको छेउको गाउँ हो। गाउँ पनि अब गाउँ भएन, सब प्रत्येक घर होटेल हुन्। ल हेर्नुहोस् उहाँ फिसिङ
त्यहाँ फिसिङ गर्ने मान्छे छ, उहाँ पनि। कस्तो लाग्यो यो नयाँ ठाउँ?
सही छ यार, सही। झन् यो पानी बन्द भएपछि त ग्रिनरी क्या है, झन् ग्रिनरी त्यस्तै देखिएछ।
आनन्द आनन्द भएछ कि
टोलको नाम थाहा छ?
थाहा भएन भनौँ न।
दमसादी।
दमसादी।
दमसादी टोल विकास संस्था रहेछ।
दमसादी।
यो फुटेज पनि राम्रो।
गाउँ गाउँ उक्लिने भयो कि हामी होइन त।
रुखमा बनाएको घर।
गोलान है, गोलान फेरि गोलार्नु पर्छ नि, भिडियोमा बोलाएको हुन्छ।
ल सचिन पनि व्यस्त छ अहिले क्यामेरा खिच्न। हामी दुइटा मग्न मस्त छौँ ट्याक्क लाएर हेर्दैमा।
हामी चाहिँ हेर्दैमा मस्त छौँ हामी होइन।
तर झुलुङ्गे पुल चाहिँ सही देखिन रहेछ क्या, ट्याक्क लाएर।
कालो आउँदो रहेछ क्या डाँडा है।
होइन मासु पनि अहिले ताजा ताजै खाने हो क्या हो भनेको।
ताजा ताजा
ए ओहो गजब गजब गजब। ओए राफ्टिङ सुरु भयो।
राफ्टिङ पनि रहेछ है। राफ्टिङ
तल जानु मिल्दैन का हो का। ओहो यो क्यामेराको आँखाबाट भन्दा यो आफ्नै आँखाबाट हेर्न आउनु होला यहाँ। काले जुन हानेर खिच्यो फर्स्ट खिच्ने ए वारी।
यो भ्यू हेर्दै चिया खान चाहिँ छुट्टै मजा छ।
चिया खान
ल चिया।
जाडोमा होइन, अलि गर्मीकै महिनामा पनि जाडो भइरहेको
आज त जाडै हो।
जाडै छ नि होइन।
पोखरामा कतिखेर जाडो हुन्छ कतिखेर गर्मी हुन्छ भन्नै सकिन्न।
हजुर।
बादल उठेकोहरू हेर्न कस्तो दामी
हो, हाम्रै ब्याकग्राउन्डमा हेर्न डाँडो डार्क डार्क पछि चाहिँ ट्याक्क।
अब चाहिँ